सबैजनालाई हर हर महादेव। हामी रुकुमकोटको दिव्य कार्यक्रम भागवत सप्ताह समाप्त गरेर अनिललाई राधे राधे। हामी चारजना विशेष यो रुकुमकोटलाई छोडेर अब हामी यहाँबाट काठमाडौँको यात्रा गर्दैछौँ। यहाँहरू सबैको जय होस्। ल शम्भो हर हर महादेव, हर हर महादेव। नमस्कार, आज हामी रुकुम पूर्वको यो भुमे गाउँका पुगेका छौँ। अत्यन्तै राम्रो ठाउँ रहेको छ, अद्भुत। यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो डाँडा पाखा चट्ट परेको, अनि यतापट्टि माथितिर फेरि गाउँ रहेको छ। अनि यो गाउँको विशेषता चाहिँ के भन्दाखेरि हरेक घरमा मकै झुन्ड्याइएको छ र त्यो मकै पनि यसरी झुन्ड्याइएको छ, पुरा बनाएर झुन्ड्याइएको छ। अब यतापट्टि पुरै यो डाँडो छ। हामी अब यताबाट पोखरा निस्केर अनि काठमाडौँ जानेछौँ र यतापट्टि तल कल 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 बग्नु भएको गङ्गा महारानी हुनुहुन्छ।
काठमाडौँ।
अत्यन्तै दिव्य वातावरण, दिव्य सौम्य वातावरणमा हामी घुम्दैछौँ। अब क्यामेरामा गणेश गुरुजी हुनुहुन्छ, अनि साथमा ध्रुवजी हुनुहुन्छ, अनि हाम्रो अनिल दाई चाहिँ उता गइसक्नु भएको छ, गाडीमा हुनुहुन्छ।
राधेश्याम आउँदै हुनुहुन्छ उहाँहरू।
हामी यस्तो दिव्य यो वातावरणमा हामी घुम्दैछौँ। यहाँहरू पनि एकचोटि नेपालको स्वर्ग हेर्न चाहिँ आउनु मन लागेको छ भने पूर्वी रुकुममा आउँदाखेरि सब देखिन्छ।
पूर्वी रुकुम।
यस्ता दिव्य दिव्य हामी कमलताल, स्यार्फुद,
52 ताल 53 टाकुराको पूर्वी रुकुम।
52 ताल 53 टाकुराको जिल्ला, अनि रुकुम जिल्ला, रुकुम जिल्लाको पनि रुकुम पूर्व, रुकुम पश्चिम हामी सबैतिर पुग्यौँ।
रुकुम जिल्ला।
उता स्यार्फुताल पनि पुग्यो होइन।
मान्छेलाई मरेर स्वर्ग जाने ठाउँभन्दा स्वर्ग यहीँ नै रहेछ कि।
अनि एकदम एकदम यस्तो दिव्य, यस्तो दिव्य कि अब त्यो कमलदह, त्यहाँ वरिपरि वराह भगवान् शिवजीको मन्दिर यस्तो दिव्य छ।
नेपालको स्वर्ग भनेको हाम्रो रुकुम जिल्लाको
माथि गएपछि पुरै 5वटा जिल्लाहरू देखिने यस्तो डाँडा होइन, अद्भुत क्षेत्र, नेपालको सौन्दर्यता।
अद्भुत।
यस्तो गाउँ, यो गाउँका मान्छेहरूको बसोबासको शैली स्थिति देख्दाखेरि यस्तो दिव्य आनन्द आउनेछ। जय होस्। सुन्दर यो हाम्रो नेपाल, जान मलाई लाग्दैछ रहर।
ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितं वैदिके साधना भूमिं वन्दे नेपालमातरम्। जय नेपालामा। ए सानमिना,
रुकुम कोटा ल हेर्नु, रुकुम कति रमणीय, कति सुन्दर, कति दिव्य, कति भव्य छ। हामी रुकुमकोट भन्ने ठाउँमा आएका छौँ। मेरो जिन्दगीको पहिलो अनुभव रुकुमकोटमा, एकदम रमणीय दिव्य।
जय श्री राधे श्याम। यो रुकुम पूर्वको रुकुमकोट भन्ने ठाउँमा हामी कमल दहको समीपमा छौँ। अत्यन्तै राम्रो। नेपाल भनेको एउटा स्वर्ग हो, स्वर्गभन्दा पनि राम्रो छ नेपालको प्रकृति, नेपालको भूमि। हेर्नुहोस्, दर्शन गर्न सक्नुहुन्छ सबैजनाले। यस्तो अद्भुत क्षेत्र छ, अद्भुत ठाउँ छ। सबैजनाको जय होस्। र यता तलबाट रोड आउँछ, हेर्नुहोस् यस्तो दिव्य रोड छ। हामी त्यही रोड हुँदै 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 आएर हाम्रो यहाँ कार्यक्रम चलिरहेको सप्ताह हो। त्यहाँ पण्डाल पनि थोरै देखिया छ। हाम्रो यहाँ सप्ताह भइरहेको छ। आज हाम्रो छैटौँ दिन हो र भोलि हाम्रो समाप्त हुँदैछ कार्यक्रम सप्ताह। यो कार्यक्रममा आएर यो सबै गाउँमा सप्ताह श्रवण गराउने, भागवतका लीलाहरू श्रवण गराउने यो अवसर प्राप्त गरेको छु। विशेष महाराजजीलाई, सङ्कल्पकर्ताज्यूलाई धेरै धेरै धन्यवाद पनि छ। यस्तो दर्शन गर्ने अवसर मलाई पनि प्राप्त गराउनु भयो। जय होस्। यस्तो अद्भुत छ, यहाँ देख्दाखेरि लाग्छ कि यस्तो डाँडाहरू, आहा, नेपाल भनेको संसारमा यस्तो देश हामीले हाम्रो देशलाई चिन्न सकेका छैनौँ। यति दिव्य छ। हामी उयो माथि डाँडामा जाँदैछौँ, गुरुहरू गइसक्नु भएको छ र क्यामेरामा चाहिँ हाम्रो गणेश गुरुजी हुनुहुन्छ, पोखराबाट आउनुभएको छ। हामी सबैजना मिलेर यहाँ एकदम दिव्य भगवानका लीलाहरू श्रवण गराइरहेका छौँ, श्रवण गरिरहेका छौँ। यहाँहरू सबैको जय होस्। हर हर महादेव, हरे कृष्ण, राधे जय भोले। यो दिव्य यस्तो दिव्य छ। राधे राधे सबैलाई, राधे श्याम। यो यात्रा यस्तो अद्भुत छ। है है ल आहा भन्नु है, यो देखाउँ। हामी त्यो डाँडामा जाँदैछौँ, यस्तो दिव्य। आज हामी रुकुम पूर्वको रुकुमकोट भन्ने ठाउँमा आइपुगेका छौँ। रुकुम पूर्वको सदरमुकाम अनि कमलदह यहाँ देख्न सक्नुहुन्छ।
कमल
एकदम दिव्य वातावरण रहेको छ।
कमलको फुल फुलिरहेछ
कमलका फुलहरू एकदम वरिपरि कमलदह, दुईतिर मन्दिर, अनि हाम्रो यहाँ सप्ताह भइरहेको छ होइन। हाम्रो स्थानीय दाइ पनि साथमै हुनुहुन्छ।
राधे राधे।
यस्तो दिव्य वातावरण छ। क्यामेरामा चाहिँ हाम्रो गणेश गुरु हुनुहुन्छ। ल, एकदम दिव्य वातावरण। आज हामी यो रुकुम पश्चिमको स्यार्फुताल भन्ने ठाउँमा छौँ। हामी सप्ताह भागवतको आज अन्तिम दिन हो। यहाँ दाइले हामीलाई घुमाउँदै हुनुहुन्छ डुङ्गामा, तालमा। जय होस् हर हर महादेव। अत्यन्तै दिव्य रहेको छ। जय होस् शम्भो, हर हर महादेव,
कैलाशपति महादेव
जय होस् शम्भो। साह्रै दिव्य।
शम्भो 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 शम्भो। वाह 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 शम्भो। यो हाम्रो गुरु।
शिव जटाधारी कहिले होला सवारी, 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 शिव जटाधारी कहिले होला सवारी।
हरि हरि
जय शम्भो, हर हर महादेव शम्भो। हे नढल्काउनु है दाइ। राधे राधे,
राधे।
जय शम्भो, हर हर महादेव। दाइ धेरै नढल्काउनु है, हामीलाई यहाँ डर लागिसक्यो। यहाँ ब्यानर पनि रहेछ है रहन चाहिँ।
अब यो